नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द शुभ बिहानीमा यो त्रिवी क्रिकेट मैदानबाट। दर्शकवृन्द, जुन यहाँ हाम्रो केबलिङको काम आज पनि भएको देख्न सकिन्छ। यो चाहिँ हाम्रो एउटा हाइमास्ट पोलमा 70वटा लाइट जडान हुन्छ भने त्यो 70वटा लाइटको लागि 70वटा केबल निकाल्नु पर्यो। त्यसको लागि काउन्ट गरेर वान बाई वान हाम्रो यताबाटदेखि लिएर माथि टपमासम्म चाहिँ वान बाई वान काउन्ट गर्नुपर्ने भएको कारणले गर्दा निकै नै गाह्रो देखिन्छ यो काम। यो एकदमै टेक्निकल काम र यो एकदमै रिस्की काम भएको कारणले गर्दा पनि धेरै नै यसमा दिमाग लगाएर गर्नुपर्ने हुन्छ। जुन अहिले पछिल्लो चरणमा यो कामले निकै नै तीव्रता र अग्रता त पाएकै छ, तर ध्यान पनि त्यतिकै दिनुपर्ने देखिन्छ यो फ्लड लाइटतिरको। अहिलेको यो शुभ बिहानीको शुभ अपडेटमा तपाईँहरूमाझ प्रस्तुत गर्न चाहे। यो जति पनि हाम्रो यसमा लाइट बस्छ त्यो हरेक लाइटको प्रत्येक लाइटको अलग अलग केबल चाहिने भएको कारणले गर्दा केबलको काम चाहिँ निकै नै 1 2 3 4 स्टेप र 5 स्टेपमा चाहिँ केबल निकालिएको देख्न सकिन्छ। एउटा टपमा, फेरि यसको बिच भागमा, अनि बिच भागमा र अनि छेउतिर र त्यसको फेरि पनि मुनिपट्टि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी 5-6वटा ठाउँमा चाहिँ केबल निकाल्नुपर्ने भएको कारणले गर्दा एकदम नै गाह्रो देखिन्छ यो काम, टेक्निकल काम। र अब यो जडान सम्पन्न भइसकेपछि पनि यसमा अब प्रब्लमहरू आयो भने धेरै नै समस्या हुने भएको कारणले गर्दा निकै नै गाह्रो देखिन्छ यो फ्लड लाइटतिरको ताजा अपडेटमा। साथीहरू, अरू दिन चाहिँ 8-9 बजेदेखि काम सुरु हुन्थ्यो भने आज 6 बजेदेखि नै टिम जागिसकेको छ। हिजो राति पनि काम भएको देख्न सकिन्छ भने आज यो हाम्रो 1 नम्बरमा सम्पूर्ण सामानहरू चाहिँ 1 नम्बरमा राखिने गर्थ्यो भने 1 नम्बरबाट आज धेरै सामानहरू 6 नम्बरमा ओसार्ने काम पनि बिहानैदेखि सुरु भइसकेको र अब यो अनुमान गर्न सकिन्छ र एउटा आफूले पनि अड्कल गर्न सकिन्छ कि आज चाहिँ 6 नम्बरमा जे होस् नयाँ काम देखिन्छ जस्तो लाग्छ। त्यो देखिएको खण्डमा तपाईँहरूलाई अपडेट लिएर आउने नै छु। अब एक्ज्याक्ट यो मौसम अनुसार कसैले पनि आधिकारिक सूचना दिन सकिरहेको छैन। अहिले घाम लागेको देख्न सकिन्छ र एकैछिनमा चाहिँ पानी परेको देख्न सकिन्छ साथीहरू। त्यही भएर यो एक्ज्याक्ट सूचना चाहिँ कसैले पनि दिन सकिरहेको छैन। तपाईँहरूले पनि यो बुझ्ने कुरा हो, किनभने मौसम मेन भनेको किर्तिपुरमा मौसम। साथीहरू, अहिले 1 नम्बर, 6 नम्बर र 5 नम्बरको ताजा अवस्था चाहिँ 1 नम्बरमा यसरी हेड फ्रेमहरू जडान सम्पन्न गरिएर राखिएको छ भने 6 नम्बरमा चाहिँ जुन हाम्रो हाइमास्ट पोल छ त्यो हेड फ्रेममा चाहिँ टप मास्टको हेड फ्रेममा चाहिँ 70वटा लाइट बस्ने भएको कारणले गर्दा 70वटा केबलहरू निकाल्नुपर्छ भने त्यो केबलहरूको अब अवस्था पनि चेक जाँच गरेर मात्र पूर्णता पाउने भएको कारणले गर्दा 6 नम्बरमा केबलिङको काम सकिनै लागेको र त्यसमा चाहिँ अहिले काउन्टर वेटहरू ओसार्ने काम सुरु भइसकेको छ भने 5 नम्बरमा चाहिँ एउटा यो टपमास्ट जुन हेड हो यो मात्र जोडेको अवस्था छ र आज त्यसमा पनि साथीहरू यहाँ हेड फ्रेम जोड्ने काम हुनेछ 5 नम्बरमा। र हामीले अहिले बुझेअनुसार तपाईँहरूलाई फेरि अब यो एक्ज्याक्ट त होइन, अब वेट यो काउन्टर वेट चाहिँ ओसार्ने काम भइरहेको छ। सम्भवतः आज बेलुका दिउँसोतिरबाट अब उठाउने कि भन्ने यिनीहरूको निर्णय पनि भइरहेको छ भने त्यही भएर अब त्यो उठाएको खण्डमा त्यो अपडेट पनि तपाईँहरूमा आउने नै छ दिउँसो। हाम्रो 3वटा 55 मिटरको हो भने 3वटा चाहिँ 45 मिटरको हो साथीहरू। साथीहरू, जुन यो हाम्रो काउन्टर वेट छ यो अब सामान उठाउने बेलामा चाहिँ क्रेनलाई डिसब्यालेन्स नहोस् भनेर यो क्रेनको पछाडि राखिन्छ र यसको एउटैको वेट तपाईँहरूले देख्न सक्नुहुन्छ 4.8 भनेपछि 4800 भनेपछि यो झन्डै झन्डै 5 टन यो एउटैको वेट। र यो चाहिँ काउन्टर वेट जुन हाम्रो यो हाइमास्ट पोल उठाउने बेलामा यो डिसब्यालेन्स क्रेन चाहिँ डिसब्यालेन्स नहोस् भनेर यो क्रेनको पछाडि चाहिँ राखिनेछ भने त्यसको लागि अहिले हाम्रो 1 नम्बर फाउन्डेसनबाट दर्शकबिन यो 6 नम्बरमा सार्ने काम पनि सुरु भइसकेको छ। अहिले यो शुभ बिहानमा यो अरू दिन चाहिँ साथीहरू यो फ्लड लाइटतिर 8-9 बजेदेखि काम सुरु हुन्थ्यो भने आज बिहानै 6 बजेदेखि नै काम सुरु भएको देख्न सकिन्छ। एउटा टिम चाहिँ बिहानै 6 बजे अहिले आफ्नो कार्यस्थलमा आएर कामलाई अगाडि बढाइसकेको अवस्था छ भने यही अनुसार चाहिँ हामीले जानकारी पाए अनुसार ल हामीले बुझे अनुसार चाहिँ दसैँ तिहारमा पनि बिदा नगरिकन काम गर्ने र अब यो जुन हाम्रो अब एनपिएल सिजन 2 आउँदैछ त्यति बेलासम्म चाहिँ सम्पूर्ण काम सकाउने गरी टिम अगाडि बढिसकेको छ। यो फ्लड लाइटको टिम भने काम चाहिँ अगाडि बढिसकेको र छिटो छरितो नै भएको देख्न सकिन्छ अहिलेको यो पछिल्लो अपडेटमा। साथीहरू जुन यो घेरबारको काम छ, घेरबारको काम पनि झन्डै सकाइसकेको अवस्था र अब धेरै भयो यो यहाँदेखि यो मेन गेटसम्म भनेपछि अब त्यो 10-15 मिनटमा 10-15 मिटर बाँकी छ यो जस्ता लाउने काम भने अन्य भागमा जस्ता लगाएर पुरै कम्पाउन्ड घेरबारको काम सुरु भइसकेको छ। जुन यो हाम्रो पावर हाउस छ, यो पावर हाउसको पछाडिबाट सुरु भएसँगै यो यताबाट यो साइड साइडतिर गरेर हाम्रो यो मेन रोडसम्म र आयुर्वेदिक हस्पिटलको पछाडि हुँदै माथिको जुन माटोको ढिस्को थियो त्यो ढिस्को हुँदै मेन गेटसम्म पुगेर यो घेरबारको काम पनि कम्प्लिट भइसकेको छ। साथै यतातिर पावर हाउसतिर लान चाहे मैले सम्पूर्ण साथीहरूलाई पावर हाउसतिर पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो यो पछाडिपट्टि जुन सिमेन्ट बोर्ड थियो यो सिमेन्ट बोर्ड लाउने काम यो ब्याक साइडतिर कम्प्लिट भइसकेको र यता अगाडिपट्टि पनि कम्प्लिट भइसकेको। यसमा चाहिँ यहाँ ढोका देख्न सकिन्छ भने यो ढोका भन्ने कि अब झ्याल भन्ने, तर यसको मेन ढोका चाहिँ यतापट्टि छ। जुन हाम्रो यो जेनेरेटर बस्ने छ, यो जेनेरेटर साइडपट्टि चाहिँ मेन दुईवटा ढोका राखिएको छ भने यो हाम्रो जेनेरेटर बस्ने भनेको साथीहरू एउटा यो भागमा बस्छ, एउटा बिचमा र एउटा चाहिँ छेउमा गरेर तिनवटा जेनेरेटरको लागि बनाएको यो स्पेस हो। जुन यतातिर खाल्डोहरू देख्न सक्नुहुन्छ, यो खाल्डोबाट चाहिँ हाम्रो केबलहरू जानेछ, यो जेनेरेटरबाट केबलहरू जानेछ र यो केबलहरू जानेछ यो मुनिपट्टिको भाग जुन देखिएको छ अनि यो भित्र निस्किनेछ। यो भित्र पनि स्पेस छोडेको भागमा हाम्रो उपकरणहरू जति पनि अब कन्ट्रोल प्यानल बक्सदेखि लिएर अन्य उपकरणहरू बस्नेछ त्यो चाहिँ यो भित्र बस्नेछ भने त्यसको लागि यो स्पेसहरू छोडिएको अवस्था छ। र अहिले हेर्ने हो भने साथीहरू कम्प्लिट भइसकेको छ पावर हाउस पनि, किनभने अब यहाँबाट कामदारहरू पनि निस्किने टाइम भइसकेको छ। धेरैको छुट्टी भइसकेको र धेरैको आज छुट्टी हुने र कोही चाहिँ भोलि निस्किने भनेर जानकारी पाएका छौँ। र यो हो हाम्रो पावर हाउस जुन अहिले सम्पन्न भइसकेको छ। जेनेरेटरहरू यो बाहिर खुल्ला स्पेसमा बस्नेछ भने राखिनेछ भने भित्र चाहिँ हाम्रो उपकरणहरू राखिनेछ। साथीहरू यहाँ यो जुन कुर्सी जडान सम्पन्न ब्लकहरू थियो यो 60,000 स्क्वायर फिटतिरको यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ सरसफाइको काम पनि सकिसकेको छ। जुन भित्रको यसमा धुलोहरू, माटोहरू, यसको बालुवाहरू र सिमेन्टहरूको धुलो थियो त्यो झाडो लगाएर सकिसकेको अवस्था छ भने यसमा फेरि यो छेउतिरै रुख भएको कारणले गर्दा रुखको पातहरू चाहिँ उडेर आएको देख्न सकिन्छ। अलिकति अब यति त हुने नै भयो, यो फेरि सफा गर्नुपर्छ गेम चलेको बेला। अहिले कुर्सी जडान सम्पन्नसँगै सरसफाइको काम पनि सम्पन्न भइसकेको छ यो प्यारापिटतिर भने। अन्य काम भनेको यतातिर बाटो बनाउने काम थियो साथीहरू। बाटो बनाउने काम चाहिँ अहिले माटो भरेर बाटोको आकार दिइसकेको र त्यसमा ग्राभेल गर्न बाँकी छ र अहिले चाहिँ अब ग्राभेलको काम नहुने भन्ने जानकारी पाएका छौँ र त्यो जानकारी जस्ताको त्यस्तै तपाईँहरूमाझ पनि राख्न पाएँ। जुन हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लकहरू छ यो ब्लकमा रेलिङको काम सँगसँगै सरसफाइको काम र कुनै भागमा टुटफुट भएको ठाउँमा पनि प्लास्टर गर्ने काम लगायत अन्य सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको छ यो 60,000 स्क्वायर फिटतिरको कुर्सी जडान सम्पन्न ब्लकहरूमा।
यतातिर चाहिँ आज पनि केबलको काम कन्टिन्यू चलिरहेको देख्न सकिन्छ साथीहरू। हिजो राति पनि काम भएको थियो अलि अबेरसम्म भने आज बिहानै बेरदेखि फेरि टिमहरू लागिसकेको छ यो केबलिङको काममा। यो केबल निकाल्ने हाम्रो हरेक फ्लड लाइटको लागि, हरेक लाइटको लागि अलग अलग केबल चाहिने भएको कारणले गर्दा केबलहरू चाहिँ निकै नै। साथै यता फ्लड लाइटतिरको हेर्ने हो भने काम निरन्तर भइरहेको छ। हिजो राति पनि काम भएको देख्न सकिन्छ भने साथीहरू यहाँ क्रेनहरू पनि स्ट्यान्ड बाई बसेको र साथसाथै यता फाउन्डेसन पनि स्ट्यान्ड बाई हरेक अहिले फ्लड लाइट राख्ने साइडमा चाहिँ यो फाउन्डेसनहरू पनि राखेको अवस्था र साथसाथै क्रेन पनि स्ट्यान्ड बाई बसेको छ भने अब भोलिदेखि घट स्थापना सुरु र काम निरन्तर चलिरहेको अहिले यो पछिल्लो अपडेट। एउटा विश्व पूजा जुन विश्वकर्मा पूजा थियो त्यो दिन चाहिँ यो हेड फ्रेम टप फ्रेमहरू चाहिँ जोड्ने काम सुरु गरेको थियो। एउटा शुभ दिनमा शुभ कार्य सुरु गरेको थियो भने अब साथीहरू भोलि घट स्थापना र त्यो शुभ साइडको दिन फेरि अर्को एउटा शुभ कार्य देख्न सकिनेछ यो फ्लड लाइटतिरको लागि। जुन यो हाम्रो साइडमा यहाँ एफ ब्लकको साइडतिर अलिअलि यो ग्याप भाग थियो, खाल्डो टाइपको थियो, त्यसको यतातिर साइडतिर चाहिँ माटो भरेर समाइसकेको अवस्था छ भने त्यो बिचको भागमा चाहिँ उतापट्टिबाट आएको त्यो ढलहरू पानीहरू जम्ने समस्या थियो र त्यो पानीको निकासको लागि छोडिएको देख्न सकिन्छ यो बिच भागमा भने अन्य साइडतिरको भागमा चाहिँ यसरी मिलाइसकेको अवस्था छ यो एफ ब्लकको छेउतिर भयो भने। साथै दर्शकवृन्द यता केबलिङको काम सुरु भइरहेको देख्न सकिन्छ अहिले फ्लड लाइटतिर र 6 नम्बरमा केबलिङको काम सम्पन्न भइसकेसँगै यहाँ 5 नम्बरमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हेड फ्रेम राखेको अवस्था छ। हेड जुन हाम्रो लाइट राख्ने हो त्यसको टप मास्ट राखिसकेको अवस्था छ भने त्यसमा अब फ्रेमहरू जोड्न बाँकी छ र त्यसको लागि मेन्टेनेन्स बक्स पनि जोडिसकेको अवस्था छ अहिलेको शुभ बिहानीको अपडेटमा। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।